जसले पनि पायो एलटमेन्ट अर्डर, उनीहरू चुपचाप बस्नुहोस्, तपाईँको 2027 भित्रमा हामी घर बनाइसक्छौँ। तर एकैचोटि सबैको, तर हामीले के गरेका छौँ भने जो चाहिँ एकदमै घर बनाऊ उसको चाहिँ हामी एकदम छिटो छिटो अगाडि बनाउँछौँ हामी सबै। तर अब च्यादर वितरण हुँदैछ अनि बिएसीबाट, बिडिओ अफिसबाट हुँदैछ। तपाईँहरू जोरथाङ जसले पनि पायो एलटमेन्ट अर्डर, उनीहरू चुपचाप बस्नुहोस्, तपाईँको 2027 भित्रमा हामी घर बनाइसक्छौँ। तर एकैचोटि सबैको, तर हामीले के गरेका छौँ भने जो चाहिँ एकदमै घर बनाऊ उसको चाहिँ हामी एकदम छिटो छिटो अगाडि बनाउँछौँ हामी सबै। तर अब कस्तो छ भने कतिजना अब हाम्रै साथीभाइको कारण कहाँबाट गल्ती भयो, कतिजनाको त बिल्डिङ छ त उसलाई पनि हाउस एलटमेन्ट छ, बिल्डिङ छ उसको राम्रै छ, तर हाउस सिक्किम गरिब आवास योजना पाएको छ। अब के गर्ने होला? उसको त अगाडि बनाउनु भएन नि त, उसको पनि बनाउनु पर्छ। अब के गर्ने, दिइहाल्यो, हात काटेर दिइहाल्यो सरकारले भनेपछि उसको अब हामीले अन्तिममा बनाउनु पर्यो नि उसको चाहिँ, हो कि नि? तर पहिला चाहिँ गरिबको बनाउनको लागि हामीले फर्स्ट फेज, सेकेन्ड फेज गरेको छौँ। तर हामी सबै 11,000 घर जुन चाहिँ बनाउनु पर्ने छ, त्यो 11,000 अहिले प्रत्येक कन्स्टिट्युएन्सीमा, कतिवटा कन्स्टिट्युएन्सीबाट चाहिँ त्यो हामीले भनेका थियौँ, तपाईँले पहिला पहिला चाहिँ एक नम्बर, 2 नम्बरमा चाहिँ आउनुपर्छ है। गरिबको, सबैभन्दा गरिब को छ त्यसको पहिला घर बनाऊ, पहिला चाहिँ 200वटा गरिब गरिबको घर बनाऊ, त्यहाँदेखि अरू बनाऊ। एउटा निर्वाचन क्षेत्रमा पहिला कति पाउँथ्यो पूर्व सरकारमा? 100 घरले च्यादर पायो अरे, 100वटा घर पायो अरे भन्थ्यो। तर हामीले त एउटा कोही कन्स्टिट्युएन्सीमा त 550, 600सम्म पनि छ। किन हामीले पञ्चायतको कोटा पनि दियौँ, अनि जिल्ला पञ्चायतको कोटा पनि दियौँ, एमएलएको कोटा पनि दियौँ, अनि मेरोबाट कतिजना जिनुन जिनुन जो पनि छोडेको छ उनीहरूलाई पनि दियौँ। सबैको घर बनिन्छ, यो तपाईँहरूले खबर पुऱ्याइदिने। अब अहिले सबैको बनिन्छ, टेन्सन नलिनु तपाईँहरूको घर बनिन्छ। तर पहिला हामीले पुरा अगाडि फर्स्ट प्रायोरिटीमा चाहिँ हामी त गरिबको, जसको चाहिँ छाना चुन्दैछ जस्तो उसको पहिला बनाउँ, किनभने जसले बनाउँछ उसको पनि लेबर पुग्नु पर्यो नि त, उसको पनि सबै पुग्नु पर्यो, उहाँले गर्नु पर्यो। अहिले सबै कन्स्टिट्युएन्सीमा प्राय प्राय बनिँदैछ, ओपनिङ हुँदैछ, त्यो भयो। अनि च्यादर जति पनि हामीले चुनावभन्दा अघि हामीले टोकन बाँडेको थियो, प्राय कन्स्टिट्युएन्सीमा त बाँडिसकेको छ। जस्तै रिन्चेबुङ कन्स्टिट्युएन्सीमा 450 घरलाई हामी एलटमेन्ट अर्डर दिएको थियो, अब 60 घरले मात्रै लानु छ बाँकी। उहाँहरूले अगाडि पनि लग्यो अनि सरकार भएर पनि लग्यो उनीहरूले। अनि छुजाचेनमा हिजो मलाई एमएलए साहबले भन्दै थियो कि अब हामीहरू चाहिँ खालि 90 घर मात्रै बाँड्नु छ, जम्मै मेरो 500 घर हो भन्दै थियो। सो लग्यो, तर कतिवटा कन्स्टिट्युएन्सीमा लगेको छैन। र अब 19 तारिकको दिन, 19 तारिकको दिन सारा सिक्किममा एकैचोटि, एकैचोटि है, एकैचोटि च्यादर वितरण हुँदैछ। अनि बिएसीबाट, बिडिओ अफिसबाट हुँदैछ। तपाईँहरू जोरथाङ डिपार्टमेन्टमा चाहिँ हुनु सकेको छैन, एकजनाको कारणले गर्दा 100जना रोकिरहेको छ। त्यो पनि हामी क्लियर गर्दैछौँ उहाँहरूलाई। 4 वर्षमा रेगुलर गर्छौँ भन्यौँ, हामीले 4 वर्षमा रेगुलर गर्यौँ। चुनावभन्दा अघि हामीले करिब करिब 2019देखि अनि चुनावसम्म 2024सम्म करिब करिब 30,000 जनालाई हामीले नोकरी दियौँ, जो चाहिँ गरिब मन जो पनि लाउनु पर्ने बस्तीमा, बस्तीका हाम्रा भाइ बहिनी हामी ठाउँ ठाउँ जग्गा नभए पनि हामीले लगायौँ। हामीले हर जग्गामा हामीले यो प्रकारले हामीले सहायता गर्दैछौँ हर जग्गामा त्यो प्रकार। अनि जति पनि चुनावभन्दा अगाडि घर बनाउने सिक्किम गरिब आवास योजना हामीले बाँडेका छौँ, जम्मैजनाको घर बनिन्छ। यहाँ कुरा आउँदैछ कि होइन हाम्रो यतिको मात्रै बनिँदैछ, पुरा होडबाजी छ। होइन मेरो पहिला, मेरो पहिला, मेरो पहिला भनेपछि लु मेरो त लिस्ट आएन। सबैको जसले पनि पायो एलटमेन्ट अर्डर, उनीहरू चुपचाप बस्नुहोस्, तपाईँको 2027 भित्रमा हामी घर बनाइसक्छौँ। तर एकैचोटि सबैको, तर हामीले के गरेका छौँ भने जो चाहिँ एकदमै घर बनाऊ उसको चाहिँ हामी एकदम छिटो छिटो अगाडि बनाउँछौँ हामी सबै। तर अब कस्तो छ भने कतिजना अब हाम्रै साथीभाइको कारण कहाँबाट गल्ती भयो, कतिजनाको त बिल्डिङ छ त उसलाई पनि हाउस एलटमेन्ट छ, बिल्डिङ छ उसको राम्रै छ, तर हाउस सिक्किम गरिब आवास योजना पाएको छ। अब के गर्ने होला? उसको त अगाडि बनाउनु भएन नि त, उसको पनि बनाउनु पर्छ। अब के गर्ने, दिइहाल्यो, हात काटेर दिइहाल्यो सरकारले भनेपछि उसको अब हामीले अन्तिममा बनाउनु पर्यो नि उसको चाहिँ, हो कि नि? तर पहिला चाहिँ गरिबको बनाउनको लागि हामीले फर्स्ट फेज, सेकेन्ड फेज गरेको छौँ। तर हामी सबै 11,000 घर जुन चाहिँ बनाउनु पर्ने चाहिँ त्यो 11,000 अहिले प्रत्येक कन्स्टिट्युएन्सीमा कतिवटा कन्स्टिट्युएन्सीबाट चाहिँ त्यो हामीले भनेका थियौँ, तपाईँले पहिला पहिला चाहिँ एक नम्बर दुई नम्बरमा चाहिँ आउनुपर्छ है। गरिबको, सबैभन्दा गरिब को छ त्यसको पहिला घर बनाऊ, पहिला चाहिँ 200वटा गरिब गरिबको घर बनाऊ, त्यहाँदेखि अरू बनाऊ। एउटा निर्वाचन क्षेत्रमा पहिला कति पाउँथ्यो पूर्व सरकारमा? 100 घरले च्यादर पायो अरे, 100वटा घर पायो अरे भन्थ्यो। तर हामीले त एउटा कोही कन्स्टिट्युएन्सीमा त 550, 600सम्म पनि छ। किन हामीले पञ्चायतको कोटा पनि दियौँ, अनि जिल्ला पञ्चायतको कोटा पनि दियौँ, एमएलएको कोटा पनि दियौँ, अनि मेरोबाट कतिजना जिनुन जिनुन जो पनि छोडेको छ उनीहरूलाई पनि दियौँ। सबैको घर बनिन्छ, यो तपाईँहरूले खबर पुऱ्याइदिने। अब अहिले सबैको बनिन्छ, टेन्सन नलिनु तपाईँहरूको घर बनिन्छ। तर पहिला हामीले पुरा अगाडि फर्स्ट प्रायोरिटीमा चाहिँ हामी त गरिबको, जसको चाहिँ छाना चुन्दैछ जस्तो उसको पहिला बनाउँ, किनभने जसले बनाउँछ उसको पनि लेबर पुग्नु पर्यो नि त, उसको पनि सबै पुग्नु पर्यो, उहाँले गर्नु पर्यो। अहिले सबै कन्स्टिट्युएन्सीमा प्राय प्राय बनिँदैछ, ओपनिङ हुँदैछ, त्यो भयो। अनि च्यादर जति पनि हामीले चुनावभन्दा अघि हामीले टोकन बाँडेको थियो, प्राय कन्स्टिट्युएन्सीमा त बाँडिसकेको छ। जस्तै रिन्चेबुङ कन्स्टिट्युएन्सीमा 450 घरलाई हामी एलटमेन्ट अर्डर दिएको थियो, अब 60 घरले मात्रै लानु छ बाँकी। उहाँहरूले अगाडि पनि लग्यो अनि सरकार भएर पनि लग्यो उनीहरूले। अनि छुजाचेनमा हिजो मलाई एमएलए साहबले भन्दै थियो कि अब हामीहरू चाहिँ खालि 90 घर मात्रै बाँड्नु छ, जम्मै मेरो 500 घर हो भन्दै थियो। सोधे लग्यो, तर कतिवटा कन्स्टिट्युएन्सीमा लगेको छैन। र अब 19 तारिकको दिन, 19 तारिकको दिन सारा सिक्किममा एकैचोटि, एकैचोटि है, एकैचोटि च्यादर वितरण हुँदैछ। अनि बिएसीबाट, बिडिओ अफिसबाट हुँदैछ। तपाईँहरू जोरथाङमा, गान्तोकमा कुनै पनि स्टोरमा जानु पर्दैन। अनि हामीले गान्तोकबाट स्टोरबाट गरौँ भनेर गान्तोक जिल्लाको, तर हामीले यहाँ अलिकति जग्गा साँघुरो भएकोले गर्दाखेरि हामीले यो खेल गाउँबाट हामी वितरण गर्दैछौँ, यो गान्तोक जिल्लाको। अनि पाक्योङ जिल्लाको आफ्नो आफ्नो बिएसीमा सबै च्यादर पुगिसकेको छ र जसले पनि टोकन पायो तर अहिलेसम्म च्यादर पाएको छैन, उहाँहरू त्यो दिन चाहिँ सबैजना पुग्ने म अनुरोध गर्न चाहन्छु। तर जो चाहिँ त्यो दिन पुग्दैन, त्यो दिन नपुग्ने, किन मैले चाहिँ गरेँ बिएसीमा? ल भन्नुहोस् है, किन गरेँ? बिएसीमा गर्नुको कारण थुप्रो छ। एउटा त जनतालाई सुविधा भयो। जसै सोरेङको पहिला कहाँ जानु पर्थ्यो? जोरथाङ स्टोरमा जानु पर्थ्यो, आरडिडी स्टोरमा, रिन्चेबुङ, जोरथाङ, दरमदिन, नाम्ची सबै त्यहाँ जानु पर्थ्यो। अनि त्यहाँनिर कस्तो हुन्थ्यो भने च्यादर त्यहाँ थुप्रो दलाली गर्नेहरू बस्थ्यो तल। सुन्नुहोस् है, के लान्छौ च्यादर 53, गाडी भाडा लाग्छ, लो 10,000मा 15,000मा चाहिँ 53 च्यादर किनेर लान्थ्यो। अन्त च्यादर चाहिँ घरमा चाहिँ गोजीमा आइपुग्थ्यो, गाडीमा होइन गोजीमा आउँथ्यो। हो कि लु भन्नुहोस् त? त्यस्तो धेरैजनाले त्यो स्टोरमै बेचेर आउँथ्यो। अब त्यो बेच्नु पाउँदैन। अब बिएसीमा त सबैजना चिन्छ, कसले च्यादर थाप्यो कसले थापेन सबै चिन्छ। अनि कतिजना बाई मिस्टेक हो या के हो, कतिजना त बिल्डिङ हुनेलाई पनि च्यादर दिएको छ। बिएसीमा आउँदा त उसलाई लाज हुन्छ नि त, हुन्छ कि हुँदैन लु भन्नु त, कसरी थाप्ने? अब घरमा गेजेटेड अफसर होला, च्यादर थाप्नु गयो भने त अरे कस्तो थापेको च्यादर भन्छ कि भन्दैन? त्यो च्यादर बच्यो, आएन भने त्यो बाँच्यो भने जो गरिब छ फेरि नपाउनेलाई हामी दिइहाल्छौँ। अनि यसरी हामीले अब 18 तारिक हामीले राखेका थियौँ च्यादर वितरण कार्यक्रम। तपाईँहरूलाई ग्राम विकास विभागले तपाईँहरूलाई भनेको थियो होला है, खबर दिएको थियो होला जनतालाई। तर 18 तारिक हाम्रो स्वर्गीय सानु लामा पद्मश्री है जीएस लामाज्यूको निधन भएकोले गर्दा अनि 18 तारिक उहाँको है अन्तिम संस्कार यानि फ्युनरल भएकोले गर्दा हामीले त्यो पोस्टपोन गऱ्यौँ र 19 तारिक सबै बिएसीहरूमा तपाईँहरूको च्यादर बाँडिन्छ। अनि तपाईँहरूले त्यसको कुनै पनि है त्यहाँसम्म पुऱ्याएको चार्ज दिनु पर्दैन, त्यहाँबाट घर लाने काम चाहिँ तपाईँहरूको। अनि लगेर तपाईँले राम्रोसँग लगाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। नबेच्ने अनि कहीँ पनि बेचेको चाल पायो भनेदेखि बेच्नेलाई त होइन, हामी किन्नेलाई चाहिँ हामी ठ्याङ्ग्रोमा हाल्छौँ, बेच्नेलाई त होइन। बेच्न के त बेची त हाल्यो उसले त होइन। त्यहाँदेखि किन्नेकोबाट चाल पाएपछि हामी त्यो च्यादर फर्काएर त्यसैलाई नै दिइहाल्छौँ फेरि। सुन्नुहोस् न, जसले बेचेको छ त्यसलाई नै दिइहाल्छु, किनभने उसलाई डबल नाफा होस् न, पैसा फर्काउनु परेन। त्यो चाहिँ हामी गर्छौँ। यो कार्यक्रम छ। अनि